दलाल शब्दलाई किन यसरी चाहिँ नेगेटिभली लियो होला त सञ्जय? ल, first of all, let's start with that.
पहिला यो जुन हाम्रो यो चेलीबेटी बेचबिखन छ नि, त्यसमा चाहिँ यो दलाल, यो दलाली भन्ने शब्द चाहिँ त्यहाँबाट चाहिँ तपाईँको एकदम पल्युटेड भयो जस्तो लाग्छ मलाई चाहिँ।
True skin glows so bright, born into the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Salaried मान्छेहरूले आजको दिनमा घर किन्न सक्छ होला?
सक्छ, किनिरहेछन् मान्छेहरूले। जस्तो कि ब्याङ्कमा काम गर्ने मान्छेहरूले किनिरहेछन्, because अब ब्याङ्कले राम्रो तपाईँको फेसिलिटिज दिने भयो होइन, इन्ट्रेस्ट रेट पनि सस्तो हुने भयो, अनि यति काम गरेपछि यति भन्ने छ। नेपालमा यस्तो छ कि अब मलाई चाहिँ एउटा के लाग्छ भने अलिकति चाहिने भन्दा बढी मान्छेले चाहिँ यो घर किन्न गाह्रो छ, जग्गा किन्न गाह्रो छ बनाइरहेको छ कि काठमाडौँमा चाहिँ। I think अलिक धेरै मिहिनेत गर्नु पऱ्यो, कम्फर्टमा बस्नु भएन होइन, अलिकति रिस्क लिनु पऱ्यो, अलिक च्यालेन्जेस लिनु पऱ्यो। किनभने तपाईँको अब सोचै सानो छ क्या हाम्रो चाहिँ, अलिक सोच ठुलो बनाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। आजको दिनमा तपाईँको अब आइटीको काम गर्ने नेपालमा बस्ने मसित घर किनिरहेछन् नर्मल मान्छे 28 29 होइन। अनि तपाईँको एकदम अनएक्सपेक्टेड मान्छेहरू छ युट्युबमा काम, युट्युबबाट कति अर्निङ गरेर कति मसित प्रपर्टी लिइरहेछन् अहिले। त्यसपछि तपाईँको even the like singers and etceteras लिइराख्नु भएको छ। अब तपाईँको अरू हेर्नु छ भने अब सरकारी जागिरले पनि प्रपर्टी लिइराख्नु भएको छ। अनि त्यसपछि तपाईँको पुलिस आर्मी त भइ नै हाले, एउटा त एम्बेसीको गार्डले पनि प्रपर्टी लिनु भएको छ। या लाइक एन्ड then एकदम तपाईँलाई मैले ठ्याक्कै कसले मेजोरिटी कसले लिन्छ भन्ने कुरामा चाहिँ एउटा जान सकिएला, तर प्रपर्टी लिने कुरामा त चार पाँचजना जग्गा किनिरहेको हुन्छ 60-70 लाखको होइन, एक लेभल सेभिङ भइ नै हाल्छ। सो यसमा चाहिँ अलिकति हाम्रो सेभिङ हेबिट अलिकति छैन नेपालमा, सेभिङ हेबिटलाई बढाउनु पऱ्यो। र अलिकति तपाईँको फाइनेन्सियल लिट्रेसी पनि कम छ, जस्तो कि मान्छेलाई चाहिँ अब जागिर खानुपर्छ होइन, अनि त्यहाँबाट अब रिस्क लिनुहुन्न, बचत गर्ने भएर फेरि त्यो बचत मात्रै गरिराख्ने केही नै त्यसलाई इन्भेस्ट गरेर त काम हुँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि पार्टमा अहिले तपाईँको मेजोरिटी हेर्नुहुन्छ भने बाहिर बस्ने मान्छेले धेरै किन्नु भएको छ अहिले चाहिँ। तर उहाँहरूले किन्ने भएर उहाँहरू आएर किन्ने होइन कि, बट फ्यामिली यहाँ हुनुहुन्छ, they'll buy. For example if अब मेरो दाइ बाहिर हुनुहुन्छ नि, बुवा आमाले यहाँ घर किन्नुहुन्छ, त्यसरी बुझौँ न यसलाई। र अरू भनेको नर्मल्ली तपाईँको ब्याङ्कको मान्छेले पनि धेरै प्रपर्टी किनिराख्नु भएको छ। मैले तपाईँलाई जुन जुन पनि भने सरकारी जागिरले पनि किनिराख्नु भएको छ, डक्टरहरूले पनि किनिराख्नु भएको छ, यो मेजर लाइक उहाँहरूले पनि लिइराख्नु भएको छ। अनि बाहिर विदेशको कम्पनीको आइटीमा काम गर्नेले पनि किनिराख्नु भएको छ। त्यसपछि बिजनेसम्यानले त अब डेफिनेटली किन्ने भइ नै हाले होइन। अनि यसै यसै छ। यो चाहिँ तपाईँले मलाई हिजो भन्नुभयो, म लिस्टमा ल्याइदिन्थेँ।
बेस्ट हुन्थ्यो है, कसले किनिरहेछ भनेर होइन, कसले चाहिँ किनेको छैन भनेर चाहिँ सोध्नु मन छ कि मलाई, कसले किनेको छैन अरे त्यसमा?
कसले किनेको छैन नेपालमा? Let me think. मैले किनेको छैन भनेपछि म के परेँ एकैछिन है त। अब यस्तो जसको पुर्ख्यौली छैन, जसको चाहिँ तपाईँको एउटा पुरानो वेल्थ छैन हुन्छ नि, ब्याकग्राउन्डमा जोसँग पहिल्यै सम्पत्ति छैन, उहाँहरूलाई गाह्रो छ होइन। जस्तो तराईतिर जग्गा हुनेले फ्याट्ट बेचिदिन्छन्, यहाँ किनिदिन्छन्। जसको पहिलाको जग्गाको भ्यालु छ भनौँ न, अब जसको पहिलाको जग्गाको भ्यालु छैन उनीहरूले किनेको छैन भन्नु एउटा इक्जाम्पल। दोस्रो इक्जाम्पल, जसको अलरेडी एउटा फाइनेन्सियल ब्याकग्राउन्ड स्ट्रङ छैन उनीहरूले किनेको छैन। त्यसपछि अर्को भनेको जो एकदम स्ट्रगलिङ छ आफ्नो लाइफ करियरमा केही गर्दैछ उनीहरूले किनेको छैन। त्यसपछि अर्को भनेको अल्छी मान्छेहरू, उहाँहरूले किन्नु भएको छैन। त्यसपछि अल्छी अरू नर्मल तपाईँको अब को हुनुहुन्छ नेपालमा पढ्दै गरेका मान्छेहरू नेपालमा त्यो सम्भवै भएन। यस्तै यस्तै नै
नेताजीहरूले किनेको छैन होइन, पोलिटिसियन्सले किन्न बाँकी छ क्यारे गरेर चाहिँ होइन,
उहाँहरूले किन्नु भएको छैन, तर उहाँहरूको भतिज
होइन। टिकटक देखाउँछ, खोलेर टिकटक डिजिटल स्पेस खोल न, सञ्जयको सबै डिजिटल स्पेस देखाउन सबैजनालाई होइन, किनभने यो आजको दिनमा सो स्टार्टिङ यहाँबाट होइन Sanjay,
What comes in Google if you search Sanjay Nepal?
खोज न खोज, भेटौँला नि, केही न केही त निस्किहाल्ला नि।
Oh my God, डर लाग्यो यार।
सञ्जय नेपाल टिकटक नगर न, हेर न के आउँदो रहेछ त।
टिकटक, ओके।
दलाल भनेर आउला फेरि, अनि त्यसपछि फेरि सबसे तनाव त्यही हुन्छ होला, होइन? ऊ लाल पूर्जा होइन? सो होइन, ल दलाल शब्द है त, दलाल शब्दलाई किन यसरी चाहिँ नेगेटिभली लियो होला त सञ्जय? ल first of all let's start with that. दलाल शब्दलाई किन यस्तो नेगेटिभली लियो होला? बजार कस्तो रहेछ त आफूले रियल स्टेटमा एन्टर गर्दाखेरि, होइन, बजार कस्तो रहेछ अनि?
वा, अब यसमा एउटा डिफ्रेन्ट स्टोरी छ है दलाल भन्ने वर्डमा चाहिँ। अब मैले मार्केटिङै गरिदिन्छु, यसमा केही छैन है। एउटा तपाईँको कम्पनी थियो क्या पहिला, म कन्सल्टेन्सीमै काम गर्दाखेरिमा है, दले दाई भन्ने थियो।
कुन सालतिर?
अनि त्यहाँबाट एकजना भाइले चलाउँथ्यो, मैले भाइलाई चाहिँ पार्टनरसिप गरौँ भनेर अफर राखेको थिएँ क्या।
दलेदाई.com होइन के पो थियो क्या, त्यस्तो पनि छ क्या दलेदाई हेरेर त एकपल्ट हेरौँ न।
सुन्नु न, मलाई त्यति राम्रो लागेको थियो त्यो क्या त्यो।
दलेदाई
यस, अनि मैले उसलाई अफर राखेको थिएँ है, अनि उसले त्यो बेला रिजेक्ट गर्यो।
ला किन
म त कन्सल्टेन्ट, उसले अब देखेन सायद त्यो, अब त्यो एक लेभलको हुन्छ नि। अनि मैले राखेको थिएँ, उसले त्यसलाई रिजेक्ट। मलाई त दले दाइ ठिकै लागेको थियो, किन मैले चाहिँ अलिकति रेस्पेक्टेड बनाउँछु भन्ने सोचेको थिएँ क्या पहिल्यैदेखि नै।
छ क्या अरे दलेदाई गुगल गऱ्यो भने भेट्छ छ।
छ छ छ दले दाइ छ।
अनि
अनि त्यहाँबाट अनि त्यसपछि त्यहाँपछि त्यो भएन, मैले अब 1 वर्ष 2 वर्ष मेरो ग्याप भयो, त्यहाँबाट मैले आफै खोलिहालेँ। सो दलाल भन्ने वर्ड चाहिँ नेपालमा समथिङ ह्यापन्ड, ओके, के अरे तपाईँको यो इन्डिया, नेपाल, I think बङ्गलादेशमा पनि यो वर्डलाई मान्छेले अन्डरस्ट्यान्ड गर्छन् होला। यो चाहिँ I think पहिला यो जुन हाम्रो यो चेलीबेटी बेचबिखन छ नि, त्यसमा चाहिँ यो दलाल, यो दलाली भन्ने शब्द चाहिँ त्यहाँबाट चाहिँ तपाईँको एकदम पल्युटेड भयो जस्तो लाग्छ है मलाई चाहिँ। जस्तो कि आजको दिनमा तपाईँको share market and everything, travel agency, consultancy, whatever the thing is there, सबैले गर्ने दलाली नै हो। तर त्यो चाहिँ एकदमै तपाईँको डिस्टर्ब भयो कि हामीलाई अहिले भन्दाखेरि पनि समहाउ त्यो भित्रको इमोसन चाहिँ कता कता त्यो डिप इनसाइड त्यही कनेक्ट गरेर हो कि मान्छेले भन्ने फिल हुन्छ क्या यसमा चाहिँ। सो त्यति नै हो मैले देखेको, त्यही एउटा नराम्रो कुरा छ जसले गर्दाखेरिमा चाहिँ तपाईँको यो वर्डलाई चाहिँ हामीले रेस्पेक्ट गर्न सकेका छैनौँ।
सो रियल स्टेट मार्केट कस्तो रहेछ त? अनेस्ट भएर कुरा गरौँ न, होइन? रियल स्टेट मार्केट आफू आउनु अगाडि कस्तो रहेछ त, होइन? कि नेपालको रियल स्टेट मार्केटको at one point complete boom भयो, कम्प्लिटली बुम भयो। मेरै कतिजना साथीहरूले रियल स्टेट गरे, बुम भए। कतिजना साथीहरू घरबार विहीन पनि भए, होइन? कति कति अब भने त मैले काम गरेको 20 वर्ष भइसक्यो आजको दिनमा, 20 years of work. Imagine the amount of friends I have. कतिको आबादी भए, कतिजना बर्बाद भए, होइन? त्यसमा कतिजनाको हात पनि होला, कतिजनाले त्यो रिस्क त्यही अनुसार लिए पनि, होइन? रियल स्टेट मार्केट साँच्चै आफूले स्टडी गर्दाखेरि, होइन, अहिले पो त डिजिटलमा छ, होइन, पहिला चाहिँ कस्तो थियो त काठमाडौँको रियल स्टेट मार्केट र नेपालको रियल स्टेट मार्केटको हालत के थियो कि?
अब यसलाई मैले पहिलाको त आफूले त्यस्तो एक्सपिरियन्स गर्ने टाइम पाइनँ। मैले त एक लेभलले देखेको, पढेको, बुझेको, सुनेको, मान्छेलाई सोधपुछ गरेर थाहा पाउने कुराहरू नै हो यसमा चाहिँ। अब पहिला अहिले भन्ने भन्दा पनि real estate is always growing, जहाँसुकै जसुकै ठाउँमा होस् त्यो ग्रो नै हुने हो, घट्ने भन्ने त्यस्तो खासै हुन्न। अब कोही कोही बेला एडजस्ट हुन्छ, अप एन्ड डाउन त थोरै स्लाइटली भइ नै हाल्छ होइन। तर अब पहिलादेखिको हेर्ने हो भने आज दिनसम्म घटेर एकछिन घट्यो होला, तर फेरि बढेर त्यो रिकभर हुँदै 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 आएको छ क्या वर्ल्डमा। तपाईँले जहाँसुकै हेर्नुहोस् होइन। अब पहिला चाहिँ तपाईँको कस्तो थियो भने एक लेभलको कन्फिडेन्स थियो रियल इस्टेट मार्केटमा, मान्छेलाई ढुक्क थियो, डबल भइहाल्छ भन्ने थियो पहिला।
ढुक्क थियो नि,
अहिले डर छ, तर अब धेरै डराउनु पर्दैन, लाग्ला अब फेरि यसलाई अहिले हुन्छ भन्ने होइन, 1-2 वर्ष 3 वर्ष लाग्नु पनि सक्छ, we never know. अब बाहिर पनि क्र्यास भएको थियो, तर सबै ठाउँमा रिकभर हुँदैछ अहिले, बेटर हुँदैछ रियल इस्टेट। अब नेपालमा पनि तपाईँको अहिले फ्लेक्सिबल हुँदैछ, अब इन्ट्रेस्ट रेट अलिकति घट्दैछ, थोरै फ्लेक्सिबिलिटी मैले पछिल्लो समय पाएको छु होइन ब्याङ्किङ सेक्टरबाट पनि। तर नेपालमा कस्तो छ भन्नु होला भन्दाखेरिमा चाहिँ हुने मान्छेसँग धेरै छ, नहुने मान्छेसँग छैन। अनि अब अहिलेको टाइममा तपाईँ कस्तो प्रपर्टी कारोबार भइरहेछ भने जसलाई एकदम बेच्न परिरहेछ, गाह्रो भइरहेछ, yes sort of we can say that.
डेस्परेसन छ,
तर त्यसमा कोहीलाई ब्याङ्कको लोन छ, कोहीलाई बाहिर जानु छ, कोहीलाई घर ठुलो भयो, there so many things. अब पहिलाको टाइममा चाहिँ कस्तो भने त्यो बेलामा मलाई अचम्म लाग्छ कि अब मैले दाइहरूलाई सोध्छु कतिमा किन्नु भयो भने सोध्छु होइन, अनि 35 लाख 40 लाख, अहिले कति भन्दाखेरि 70 लाख 80 लाख आनाको होइन, तपाईँको डबल है, कम अन म्यान होइन। अहिले पनि है म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल, एउटा मैले बुढानीलकण्ठमा एउटा जग्गा बेचेको थिएँ तपाईँको मैले 35 लाख आनामा बिफोर 8 मन्थ्स, अहिले 50 लाख आनामा कारोबार भएको छ क्या त्यहाँनिर। कस्तो मलाई त्यो होइन त्यो I feel like oh man यार यसरी पो हुने रहेछ यो त भन्ने कुरो त्यहाँ रियलाइज भयो क्या। अलिकति अलिक त्यो बुढानीलकण्ठ एउटा पार्ट थियो, त्यहाँ खासै कसैले केही नै गरेको थिएन, उहाँले जग्गा किनायो हामीले, अनि बिल्डरले ढमाढम घर बनाउनु थाल्यो, अहिले त एकदमै तपाईँको हाइप भइहाल्यो कि, बुझ्नुभयो नि। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब पहिला पहिला त एउटा हिसाबले कस्तो नि, जग्गै पाइँदैन काठमाडौँमा, किन्नै पाइँदैन, त्यो भएर किनिहालौँ, एक लेभलको फियर अफ मिसिङ आउट भनौँ न। सबैले किनेको थियो नि त्यो बेला त, सबैले किन्ने बेला त मैले पनि किन्नुपर्छ भन्ने भयो। अब अहिले कोहीले पनि किने छैन, किन किन्ने, अब घट्छ एक लेभलको। त्यो त तपाईँको यो डिमान्ड एन्ड सप्लाई त हो नि। अब अहिले सप्लाई बढी छ, डिमान्ड कम छ, अब प्राइस त घट्नु पऱ्यो।
होडबाजी थियो एट वान पोइन्ट, सबैले भएभरले किने, कतिजना घरबार गयो, कतिजनाले अहिलेसम्म पनि ब्याङ्कको लोन तिर्न नसकेर कुन चाहिँ कुन चाहिँ देशमा बसिरहेछन् होइन, लुकेर होइन।
सकेका छैनन्, छैन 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 छैन।
गाह्रो छ नि जिन्दगी होइन। यो रियल स्टेटमा कारोबार गर्ने मान्छेलाई ठिकै छ, रियल स्टेट जसले खरिद गर्यो, जो फस्यो त्यो फस्यो नमेटेसँग।
I think कति त ब्याङ्क्रप्ट नै भएको छैन, अहिले पनि जेलमा नै छन्।
त्यही त भन्दैछु, जेलमा छन्, बाहिर गए, कति बाहिरै छन् अहिले, मोस्ट प्रोबब्ली सुनिरहेछन् होला, ए सञ्जयलाई के बेच्न खोजेछ भन्दै होला नि त्यहाँ कतिजनाले होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.